यस च्यानलमा दिइएका गवाही परमेश्वरको महिमाको निम्ति र साँचो परमेश्वर खोज्नेहरूको लागि हो। सत्य जहिले पनि तितो हुन्छ, तसर्थ तितो र खस्रो कुरा मन नपराउनेहरूले हाम्रो च्यानल नहेर्नुहोला। बुवा जय मसीह, यहाँलाई स्वागत छ लाइफ न्युज च्यानलमा।
जय मसीह।
हजुरको नाम बताइदिनुहोस् न।
मेरो नाम रामकुमार धमला, चितवन टाढी गैरी गाउँ रत्ननगर 14 मा बस्छु।
हजुर हजुर।
अनि म त्यही सेवकाई चाहिँ मारानाथा आउँछु।
ए, अनि हजुरको परिवारमा को को हुनुहुन्छ?
अरू परिवारमा विश्वासी अब श्रीमती हुनुहुन्थ्यो, इन्डियातिर हुनुहुन्छ।
हजुर
र अहिले छोरा, पहिलेका छोरा तिनवटा थिए, उनीहरूले चाहिँ विश्वास त्यति गर्दैनन्, प्रार्थनामा राख्दैछु।
हजुर।
अरू यी दुईटा चाहिँ विश्वास गर्छन्, कहिले त्यति छोडाउँ छोडाउने गर्छन्। अहिले बल्ल 20-21 वर्षका भए।
हजुर।
उनीहरूले चाहिँ प्रार्थना गरिदिनु बुवा भन्छन्, कहिले चर्च जाने कहिले नजाने गर्छन्।
ए, अनि हजुरको जन्म घर चाहिँ यहीँ हो?
मेरो जन्म घर उता नुवाकोट हो।
ए, नुवाकोट हो।
नुवाकोटबाट म त्यतिकै त्यो जमानामा 2032 सालमा प्रभुले डोर्याउनु भएको रहेछ, मैले जानिनँ, म नागाल्यान्ड पुगेँ।
ए, हजुरले त्यो भन्नुभन्दा अगाडि म यहाँको कुरा काटेँ, माफ गर्नुहोला।
नागाल्यान्ड
कुन सालमा प्रभुले येशूलाई पाउनुभएको हजुरले?
मैले 2061 61मा
2061 सालमा पाउनुभयो होइन? अनि किन विश्वास गर्नुभयो, कसरी गर्नुभयो, त्यो अलिकति बताइदिनुहोस् त बुवा।
मैले विश्वास गरेको चाहिँ नागाल्यान्डमा सबै इङ्ग्लिसमा पढ्थे, उनीहरूले चाहिँ मलाई राम्रो मान्थे, तपाईँ इमान्दार हुनुहुन्छ, तपाईँ हिन्दू धर्म छोडिदिनुहोस्, क्रिस्चियन धर्म तपाईँलाई राम्रो सुहाउँछ भन्थे नागाहरूले।
हजुर।
तर मैले चाहिँ उनीहरूले चाहिँ अब आफ्नो देशमा क्रिस्चियन छ नि छैन, उनीहरू चाहिँ गाई काट्ने, कुकुरको मासुहरू पकाउने खाने गर्थे, तर मान्छे चाहिँ सफा राम्रा थिए, मलाई इज्जत पनि गर्थे। त्यस भएर मलाई दार्जिलिङमा एउटा ठुला ठुला अक्षर भएको कागज बाइबल ल्याएर दिनुभयो। बाइबल ल्याएर पढेँ, सबै राम्रो राम्रो देखेँ। तर लास्टमा मलाई हृदयमा लाए यो हेजकिया कति अध्यायमा 38 कि कतिमा हेजकिया भित्तापट्टि फर्केर रोइरहनु रोको मैले त्यो राखेको थिएँ, त्यो चाहिँ हृदयमा राखेँ।
हजुर
मैले त्यहाँबाट केही पनि गरिनँ, प्रभुमा गइनँ, त्यो चाहिँ राखिरहन्थेँ राखिरहन्थेँ।
हजुर।
उहाँको इन्डियाको 2000मा म नेपाल आएँ।
ए
नेपाल आउँदा घरमा सम्पत्ति उम्पत्ति केही नै पाइनँ। अनि म वीरगन्जतिर सिक्युरिटी गार्ड गर्नु गएको थिएँ। हाम्रो एकजना के अरे हनुक भट्ट भन्ने हुनुहुन्थ्यो, ओ खतेौडा, दाउद खतेौडा, दाउद खतेौडाले उहाँले भन्नुभयो कि तपाईँ क्रिस्चियन हुनुहोस् भन्नुहुन्छ, उहाँसँगै ड्युटी गर्थ्यौँ।
हजुर।
तर म हुन्न भनिरहेँ। म हप्तामा 3 दिन भोको बसेर पूजा गर्थेँ। गर्दै गर्दै जाँदा जाँदै अनि मलाई अचानक उहाँले मेरो यो कान्छी श्रीमती 10 वर्ष भएको थियो श्रीमती बितेको नागाल्यान्डमै, त्यो कान्छी श्रीमती लिएर तपाईँ भाग्नुहोस्, यहाँ नबस्नुहोस् भनेर मलाई दाउद खतेौडाले 200 दिनुभयो। त्यो 200 रुपियाँले हामी हिँड्यौँ, चितुन आयौँ।
किन भाग्नुहोस् भन्नु, किन भाग्नु?
भाग्नुहोस् माने उहाँबाट त्यो झमेला गर्ने, झगडा गर्ने, वीरगन्जका देशीहरूले हेप्ने, तपाईँहरू लिएर हिँड्नुहोस् भन्नुभयो।
ए अँ
त्यहाँबाट आएँ, आएर म यो चितुनमा आइपुगेँ। चितुन आएपछि टाढी पिठुवामा डम्बरबहादुर मल्लको घर भेटेँ। उहाँ राजखानदान हुनुहुन्थ्यो। अनि हाम्रो यहाँको तिलक पास्टर उहाँहरूको चिनाजान रहेछ। त्यहाँ घरमा बसेर बसेँ। बस्दा बस्दै म अचानक ठुलो बिरामी परेँ।
हात खुट्टा यस्तो भयो अनि सुत्थेँ, यसै गरी सुत्थेँ, यसै गरी चम्चाले पानी खुवाउँथे, भात पनि हातले खुवाउँथे। खाटको खाटै बसेँ। बस्दाखेरि त्यसपछि मलाई याद आयो, ओहो हेजकियाको 15, यशायाहमा हेजकियाको 15 वर्ष आयु थपिदिनुहुन्छ परमेश्वरले भनेको थियो नागाल्यान्डमा, तर अब म पनि क्रिस्चियन हुन्छु भनेर श्रीमतीलाई भने। मारानाथा चर्चका केपी देवकोटा पनि उपाध्याय बाहुन हुन्, उहाँ पनि क्रिस्चियन हो, तिमी पनि देवकोटा छोरी, तिमी नि उपाध्यायको छोरी, तिमीले भाइ भन दाइ भन, भाइ भन दिदी, तर माइती मान्न पर्यो, म क्रिस्चियन हुन्छु भने। भनेपछि तेरो बुवा मम्मी नि मर्ने बेला भयो, मेरो बुवा मम्मी नि मर्ने बेला भयो, क्रिस्चियन नहौँ हामी भनेर भन्नुभयो। अनि एक दुई दिनपछि मैले भने, मैले त हिन्दू शास्त्र धेरै पढेर आएँ, श्राद्ध गर्ने कुराहरू यस्ता आत्मा त मर्दैन, जिउ मात्रै मर्छ भन्ने चाहिँ हिन्दू शास्त्रमा भेट्दै थिएँ। भेटेपछि अनि होइन, मलाई लगेर तिमीहरूले जलाइदिन्छौ, तर मैले त देख्छु, तिमीहरूले पक्कै देख्दैनौ, तर अहिले त म आयु बढ्छ, म पक्का बाइबलमा म विश्वास गर्छु, क्रिस्चियन हुनै पर्यो भनेपछि यहाँ हाम्रो केपी गुरुबा गएर मलाई पक्का बिना विश्वास गर्ने भन्दा विश्वास हो भनेपछि अनि म विश्वास गरेँ। विश्वास गरेको बिस्तराको बिस्तरै थिएँ। धेरैले मर्छ भन्थे, मान्छे मरेर लाँदा नि धमालो मरो भनेर बाटा बाटामा भन्थे। यी अमेरिकाबाट एकजना अङ्कल आउनुभयो, अङ्कल बिहे गर्नु भएको थिएन रे। उहाँले भन्नुभयो, उहाँले के भन्नुभयो भने मरेको लादिस त 4 दिनमा उठ्यो, यो त जिउँदैछ, म पछि आउँदा यो हिँड्ने होस् भनेर अब बिस्तारामा 4 हात खुट्टा बसिरहेको मान्छे उहाँले त्यति प्रार्थना गरेर जानुभयो। असारमा, साउन भदौको 10-11 गतेतिर चाहिँ म खाटबाट ओर्लेर लौरो टेकेर चप्पल नलाएर खाली खुट्टा हिँड्न सकेँ। अनि त्यसपछि मैले प्रभुलाई भनेको थिएँ, म उठेँ भने 1000 पत्रिका छाप्छु भनेर प्रभुलाई भनेको थिएँ। तर त्यतिखेर कान्छी श्रीमती थिइन्, तिनी पनि इन्डियातिर बच्चा र मलाई छोडेर गइन्। तैपनि मेरो हिम्मतले सोच्दै सोच्दै दुईटा बच्चा यहीँ थिए, गर्दै गर्दै बच्चा दुईटा पनि बेसरी प्रार्थना गर्थे। गर्दा गर्दै गर्दा गर्दै मलाई चटपट बेच्ने इच्छा आयो 64-65 सालमा। त्यो चटपट बेच्दा बेच्दै मलाई धेरै, म प्रार्थना नगरी बाहिर हिँड्दैन थिएँ। त्यो चटपट बेचेको पैसा म 10 अंश छुट्याउँथेँ। त्यही छुट्याउँदै छुट्याउँदै के मन लाग्यो भने 10 अंश मेरो यहाँ होस् भनेर सोचेँ। सोचेपछि मैले 500 रुपियाँ जम्मा रहेछ। अब 500 भन्यो नि 500 मात्रै पत्रिका छपाउँछु, अब मेरो त उपाय भएन, बेला त गइसक्यो भनेर मैले फेरि 500को दिएँ। त्यो पत्रिका छाप्न 500 दिँदाखेरि त उहाँले त्यो पत्रिका छपाउँदाखेरि भुलेर हजारै छापिदिनु भएछ। 1000 छापिसकेपछि मैले 500 मात्रै दिएको, तपाईँलाई 1000 छाप्नुभयो, पछि फेरि पनि आउनु होला, नदिए भने नदिनुहोस्, तपाईँको हजारै पत्रिका लानुहोस् भनेर मैले हजारै पत्रिका ल्याएँ। जो म जन्मेको ठाउँमा अलिकति छोडेँ, अलिकति अन्त अन्त चर्चमा पनि पुर्याउँदै छोडेँ। छोड्दै छोड्दै गएर भालुमारा, गरदास, यता मासतिर पदमपुरतिर धेरैले विश्वास गरे।
मलाई उनीहरूले नै अहिले इज्जत गर्छन्। तर आज मैले त्यो पत्रिकामा के लेखेको थिएँ भने परमेश्वरको राज्य यो पृथ्वीमा हो, तर शिवलाई स्वर्गीय दूत भेट्टाएको थिएँ। स्वर्गीय दूतै भएर शिव आए। आउँदाखेरि शिव लोभले र पापले त्यो सर्पले बटारेर शिव आज उटङ्ग्या उटङ्ग्या काम गर्ने नराम्रो पशुको पति भइदिए। त्यसपछि अब बुद्ध आउनुभयो। अन्त्यमा बुद्धले नै आफ्नै ज्यान मात्रै आफै मात्रै उहाँ चाहिँ स्वर्ग जाने कुरो भएन। मैले देखेँ, लामाहरूसित नि बस्थेँ, उहाँहरूसित नि म धेरै नै यो धर्मको विषयमा म सत्यको विषय चाहिँ खुबै खोज्थेँ। खोज्दै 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 हिँडेँ। अनि पछि के भयो, त्यसपछि हेर्दै गएँ हेर्दै गएँ अनि मुस्लिमहरूको विचार गरेँ। मुस्लिमहरूको पनि त्यो उनीहरूको आफ्नो होइन, यो धर्मबाट सत्यता चाहिँ प्रभुमै जी उठेको। आज हाम्रो 2000 वर्ष 21 वर्ष अहिले 21 भयो, प्रभु आज भर्खरै हो, तर ज्यानै बलि नै गर्छु भनेर प्रभुले हाम्रो लागि गर्नुभएको रहेछ। अनि मैले सुसमाचारमा यस्तो लेखेकै थिएँ त्यतिखेर, शिवले यस्तो गर्नुभयो, राम आउनुभयो, रामले दुईटा पाप गर्नुभयो। किन? एउटा रामले बाली मार्दा आफ्नो मित दाइ हो, झुक्याएर लुकेर मारिदिनु भयो। त्यसबाट बालीले भनेको थियो अङ्गदमाथि दया रहोस् प्रभु भनेको थियो। अङ्गद ब्यादा भएर पछि जन्मियो। कृष्ण भएर राम जन्मँदाखेरि कृष्णलाई थाहा थियो रहेछ, बिचरा अङ्गदलाई थाहा भएन र। अनि त्यहाँबाट 16,000 श्रीमती जम्मा पार्नुभयो। जम्मा पारिसकेपछि उहाँले त्यो पहिलीको पापहरू, त्यो दुईटा पापले गर्दा छोरा नाति यदुवंशी सारा गएर जङ्गलमा बसेर खुट्टा हल्लाएर मार्दा अङ्गदको छोरो ब्यादा भएर जन्मेको थियो। मेरो बाउ मार्ने शत्रु मार्न पाऊँ भनेर उसले बरु उ जमानामा पहिले मार्दा अनि त्यतिखेर अब ब्यादाले अङ्गदको छोरो ब्यादा भएको थियो, मार्यो। हानेपछि कृष्णलाई लाग्यो। कृष्णले भने होइन, अघि जन्म थियो, यो कलीमा यस्तै हुनुपर्छ। अर्जुन पुराण भन्छन्, अर्जुनले पनि धेरै मान्छे राम्रो हो, तर म चाहिँ अब यसमा यसै हुनुपर्छ भन्ने त्यहाँ भेट्टाएको थिएँ। पाप गर्नुभयो दुईटा, कृष्णले त धेरै गर्नुभयो, विष्णुले धेरै छल गर्नुभयो। अनि हेर्छु देउता भगवान् भन्छन् यिनीहरूले छल किन गरे भन्दै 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 सोच्दा सोच्दै प्रभुले मलाई बोलाउनु भयो। मैले सपनामा धेरै पाएँ, प्रभुको दर्शन पाएँ। मलाई त्यो मरिसकेको थिएँ त्यतिखेर मुखबाट पानी हाल्थे, सबैले मर्छ भन्थे, तर मलाई मर्छु जस्तो लागेन। मैले दर्शन पाएँ, भिरबाट लड्दै झरेँ, म यही चर्चमै थिएँ, लड्दै झरेँ। फेरि यसो भन्दा उठेर चिल झैँ उडेँ, उडेर फेरि माथि बसेँ। बसेपछि सबैले मर्छ भन्छन् त मर्दिनँ, हात खुट्टा सुकेर अम्ला जस्तो भए, उर्कने फर्कने गर्न सक्दैन थिएँ। अर्काले उर्कने फर्कने गर्दा मेरो प्राण जान्थ्यो, फेरि बौरिन्थेँ। त्यस्तो अवस्थाबाट प्रभुले मलाई धेरै प्रेम गर्नुभयो। अब परिवारहरू कोही छोराछोरीमा प्रार्थना त गर्छु, तर उनीहरू नभए तापनि तर म चाहिँ प्रभुलाई यो शरीर छौन्जेल छोड्दिनँ भन्ने म विश्वास गर्छु, विश्वास गरिरहेको छु। आज मेरो अवस्था भन्ने अब भन्न पर्दा अमेरिकाको अङ्कल आएर भन्नुभएको थियो मलाई, मरेर माथि धेरै माथि गएँ, पातीले बारे घर थियो, त्यहाँ पुग्नुभयो। पुगेपछि तिमी बाँचेछौ भन्नुभयो, म बाँचेँ भन्दा तिमीलाई केही चिन्ता छैन, यसरी हेर्नु स्वर्ग परमेश्वरको पाउदान हो, यो सृष्टि जम्मै मेरो बाबाको हो, बाबाको सृष्टि भनेर यसरी हेर्नु। अब तिमी धेरै दिन परमेश्वरले आशिष दिनुहुन्छ भन्नुभयो। आशिष त दिनुहुन्छ भन्नुभयो, तर 5 भाइ छोरा थिए। मेरो यो टिपेर मेरो भन्नु र मेरो छोराको नाममा जग्गा जिमी भन्ने थिएन। जग्गा चाहिँ मेरो जग्गाको माटो मेरो नङमा लाउँछु भन्ने 64 सालसम्म थिएन। तर जेठालाई के बुद्धि आयो, तर प्रभुमा गएन। मेरो शान्ति गर्न देवराज ढुङ्गाना बोराटारमा सरकारी वकिल हुन्, उनको छोरी बिहे गर्यो। गरिसकेपछि त्यहाँ उसले क्यान्टिनहरू टेन्डर हान्थ्यो काठमाडौँमा। उसले काठमाडौँमा बोराटारमा जग्गा किनेर नि घर बनायो। त्यसले कान्छो माइलो छोरा यहीँ हाम्रो चर्चमा आउँथ्यो। आउँदै आउँदै पनि उसले चर्च अब ग्यारेज खोल्यो र अहिले उसले नि घर जग्गा जोड्यो। अर्को उता नागाल्यान्डमै जन्मेको, आमा मर्दा 18 महिना थियो, त्यसलाई लिएर आएँ, हुर्काएँ। त्यसपछि त्यसले नै कुवेत गएर आएर त्यसले नै घर बनाएर अहिले काठमाडौँमा दुई भाइका 3टा होटेल छन्। अहिले कान्छीको दुई भाइ छोरा मैले हुर्काएँ बढाएँ। एउटा सबैका छोरा गजडी भएर त्यसमा हिँडे त्यो गाउँमा, तर मेरो छोराहरू एउटा 10 पढ्यो, कुक भयो, अहिले 20,000 तलब आफ्नै ठुल्दाइले दिन्छ, त्यहीँ खान्छ त्यसले। अब अर्को चाहिँ विदेश जान्छु भनेर यो वाइफाईको मिस्त्री पनि भयो, त्यो विदेश जान्छु भनेर आज बिहान 3 बजे गए, 3 बजे काठमाडौँ गए। अब मलाई प्रभुले दिनुभएको कुरा सबै कुरो दिनुभयो, तर मलाई लोभ लाभ भन्ने छैन। आज मलाई यति आशिष दिनुभयो, तर मैले के काम गरेँ भनेर सोच्थेँ। तर भविष्य पुराणको तृतीय खण्डमा मसीहको पछि नलागे भने स्वर्गको बाटो एउटा केही काहीँ पनि नभेटेर रहेछ।
ए, भनेपछि हिन्दू धर्मशास्त्र पनि हजुरले निकै अध्ययन गर्नुभएको।
गरेँ। 10 वर्षको उमेरमै मैले रामायण चाहिँ यति हिसाबले पढ्थेँ। ऊ जमानामा अब मेरो मामाहरू कलकत्ता हुनुहुन्थ्यो, मामाले दिनुभएको थियो। अहिलेको रामायणमा त्यो असली रामायण मिल्दैन, त्यो नि अहिले हेर्दा पढौँ पढौँ लाग्छ कि, तर त्यो रामसमेत काण्डमा रामलाई काल लिन आउँछ। अब तपाईँको बेला भयो भनेर ऊ बात गर्छ। बात गर्दा मेरो बेला भएको छैन रामले भन्दा उसले कालले गणित गरेर हेर्दा तपाईँको आयु यति हो, जानुपर्छ भन्दाखेरि रामले ओहो हो त नि भनेपछि राम स्वर्गीय हुनुहुन्छ। राम स्वर्गीय हुन्छन्। हुने बेलामा रामले सारा पृथ्वी उत्तरको राज लक्ष्मणले गरोस्, लक्ष्मणभित्र धर्माती हुनुहुँदो रहेछ। उहाँले चाहिँ त्यो शास्त्र अनुसार दाइसित हिँडुन्जेल व्रत उपवास लिएर एक अजुला पानी नै मात्रै खासी रामले मर्ने बेलामा दिएको राज्य उत्तरको राज लक्ष्मणले गरोस्, दक्षिणको राज भारतको राज भरतले गरोस् र दक्षिणको राज शत्रुघ्नले गरोस् भनेर नेपालको राज लवले गरोस् भनेर राम स्वर्गीय भएको मैले त्यही किताबमा भेटेको छु।
ए, अनि अहिले चाहिँ सुसमाचार कतिको सुनाउनुहुन्छ हजुरले?
अहिले सुसमाचार यो लकडाउन अघि धेरै सुनाउँथेँ। अनि मेरो सुसमाचार सुन्ने बाटो नि श्रीमती अलिकति टेढै भइदिनु भयो, भएर इन्डियातिर अब ससुराली यता धनी परे, गरिबसित गएर बच्चा जन्मे छोड्दै भने जस्तो नि गर्नुभएको थियो उहाँहरूले, छोडेकै होला कि जस्तो नि मलाई लाग्थ्यो।
ए, भनेपछि अहिले एक्लै हुनुहुन्छ?
अहिले एक्लै छु। उहाँ मैले अहिले केही काम गर्दिनँ, दुईवटा गाई पालिरहेछु, अब घाँस सास काट्छु, दुध 2-4 माना बेच्छु, त्यसैबाट व्यवस्था गर्छु।
काम के गर्नुहुन्छ हजुरले? हजुर।
अहिले म सुसमाचार सुनाउन त्यो केटा हुर्काउने बेलामा चाहिँ मैले त्यता कामको ध्यानमा लागेँ। अब तरकारी सरकारी बेच्ने मानिसहरूलाई त भन्थेँ, तर अहिले त्यति सुसमाचार सुनाउन गइरहेको छैन। र यहाँ हाम्रो यो मारानाथाको झुन्डामाथि दोबाटोमा छ, त्यो झुन्डाको नकुल भन्नेले भाइले ल अब यो छाप्ने कुरा आएन दा, युट्युबमा कहिले हाल्न पाए नि हुन्थ्यो भन्ने कुरा चाहिँ उहाँले गर्नुभएको थियो।
हजुर उपाध्याय ब्राह्मण हुनुहुन्छ होइन?
म जयसी हो, जयसी हो।
ए जयसी। कहिलेकाहीँ प्रभुलाई विश्वास गरेर गल्ती गरियो जस्तो त लाग्दैन? के लाग्छ?
प्रभुलाई प्रभु जस्तै हुन त नागाल्यान्डमै भने जस्तो धेरै गल्ती गरेँ जस्तै लाग्छ। अब काहीँ हेर्दा पनि त व्यवहार बिजनेसमा काहीँ अलिकति ढाँटिन्छ कि, ओहो मैले त ढाँटेँ, त्यस्तो त्यस्तो लाग्छ, त्यहाँ लाग्छ।
ए त्यो त्यहाँ चाहिँ हजुरलाई चाहिँ गल्ती गरे जस्तो लाग्छ।
अनि
तर ख्रिस्टलाई विश्वास गरेर मैले राम्रै गरेँ जस्तो लाग्छ कि कहिलेकाहीँ गल्ती गरेँ जस्तो लाग्छ भनेको कुन?
हजुर मलाई चाहिँ क्रिस्टलाई विश्वास गरे त मैले त सृष्टिकै एउटा परमेश्वरकै नाति हुँ जस्तो लाग्छ।
ए
म उहाँकै नाति हो भन्ने विश्वास चाहिँ अहिले गर्दछु।
अहिले गर्नुहुन्छ। अब चाहिँ हजुरको भविष्यमा अब यस्तो गरौँला उस्तो गरौँला भन्ने केही छ कि छैन हजुरको?
अब मेरो भविष्यमा केही छैन। अब बच्चाहरू प्रभुमा गएनन् भने अब ठिक छ, मेरो विश्वासबाट म प्रभुमै हिँड्छु। म भोगो मरुला, नाङ्गो हुँला, मलाई रकमको खाँचो होला मलाई लाग्दैन।
ए
तर उहाँहरूले छोराहरूले आज मैले देख्न त धनी धनी भइसके, टुक्रा हुर्काएको अघि भने 64 सालसम्म नङमा लाउने जिमिङमा लाउने माटो कोन माटो मेरो नङमा थिएन। आज मेरा प्रभुले शान्ति दिनलाई देखाइदिनु भयो। जस्तो अमेरिकाको अङ्कलले जम्मै मेरो हो भन्नुभएको थियो, त्यो मेरो भन्नलाई देख्नलाई मलाई राम्रो छ। तर उहाँहरूले प्रभु त्यागे भने म आफ्नो प्रभुको कहाँ छ कसो छ मलाई लोभ ललचा लागेर त्यही घरमै त्यही घडेरीमै बस्छु। यिनै छोरा मेरा संसारै हो, सबै ठाउँ मेरो छोरा हो, यस्तो चाहिँ मलाई लाग्दछ। अब इच्छा प्रभुको।
मण्डलीमा हजुरको के जिम्मेवारी छ कि छैन?
मेरो मण्डलीमा केही जिम्मेवारी छैन, साधारण विश्वासी।
एउटा साधारण विश्वासी हुनुहुन्छ। हुन्छ, धन्यवाद छ बुवा, हजुरले आफ्नो जीवन गवाइदिनु भयो लाइफ न्युज च्यानलमा।
हजुर,
यहाँलाई परमेश्वरले धेरै आशिष दिनुभएको होस्। धन्यवाद छ।
धन्यवाद।
जय मसीह।
जय मसीह।
ल।